सेखामाङ होइन, हाम्रो यो देवी देवताले घेरेको यो पुललाई हाम्रो माननीय साहबले आज गर्दै हुनुहुन्छ। यो हाम्रो छेतछेती देवी मिन्नीमाङ मेन्दामाङ कुनुमाङ अनि सेखामाङ हो। यो पक्कै हामीले नदेखेको देवी देवताले हाम्रो।
यो पूर्वपट्टिलाई रिबनलाई काट्यो।
नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा प्रमुख अतिथिको उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै अतिथि आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रवक्ता सत्य पनि हुनुहुन्छ। त्यसै गरी अतिथि
अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ र जुन खालको उद्देश्यको साथ यो पुल निर्माण गर्नको निम्ति यो परिकल्पनाकार जसरी गरिराख्नु हुने आदरणीय व्यक्तित्व हामी माझ हुनुहुन्छ मेरो आदरणीय दाई र निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ धनबहादुर राईज्यू। त्यस्तै गरी यसको जुन खालको भिजन बोकेर यो पुललाई निर्माणसँगै सम्पन्न गर्नुहुने अहोरात्र खट्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू र विभिन्न देश विदेशबाट पनि सहयोग गर्ने श्रमदाताज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन खालको यो एउटा चुनौतीको रूपमा पनि यसले लिएको थियो, जसरी यो सरकारको लगानीबाट पहिला बने तापनि यसले अधुरो अपुरो भएको थियो, जुन अलपत्र रहेको थियो, हामीलाई लाग्थ्यो त्यो समयमा यो श्रमदानबाट पनि बन्थ्यो भन्ने खालको एक प्रकारको हामीलाई लाग्थ्यो, तर पनि यो सम्भव भएको छ अहिले जुन खालको हामीले उद्घाटन गरिरहँदा र जुन खालको एउटा श्रम चाहिँ हामीले सबैले गरे तापनि तर हामीले श्रम चाहिँ ओझेलमा परिरहेको थियो र त्यसलाई चाहिँ एउटा ताजगी बनाउने कुराहरू चाहिँ जुन खालको एउटा भिजन बोकेर आउनुभएको छ श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूले जुन खालको उद्देश्यको जुन खालको यो एउटा उजागर गर्नुभएको छ, यसले चाहिँ निश्चय पनि एउटा उचाइमा पुगेको छ र यसले चाहिँ हाम्रो 4 नम्बरलाई पनि एउटा टेवा पुगेको छ। र जुन खालको यो यहाँ हामीले देखिरहेको छ यो पुल श्रमदानबाट बनेको छ, यो हामीलाई छक्क पनि लागिरहेको छ। र पनि एउटा एकता र एकताको सँग हामी बाँध्यो भने र हामीले चाहँदाखेरि चाहिँ सम्भव हुने रहेछ भन्ने कुरा पनि यो ज्वलन्त उदाहरण भएको छ। त्यस अर्थले पनि यो पुल बनिरहेको छ र हामी यो जसरी यो पुललाई सहयोग गर्नु भने देश विदेशबाट आफ्नो चाहिँ घाँस काटेर अनि आफ्नो छुट्याएर आफ्नो समय छुट्याएर अनि उहाँले दाताले जुन खालको सहयोग गर्नुभयो यहाँलाई सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट वडाको तर्फबाट र भन्दै यो अहिले हामीसँग समयको पनि अभाव छ, किनभने पानीको मौसम छ, त्यस कारणले गर्दा मैले यति कुरा राख्दै यहाँहरूलाई जुन खालको यो आज आइदिनु भयो, यहाँनिर विभिन्न ठाउँहरूबाट यहाँ आइदिनु भयो, यो पुल उद्घाटन समारोहमा सहभागी जनाइदिनु भयो, त्यसको निम्ति पनि वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ गर्न चाहन्छु। धन्यवाद।
पहिला उता सक्नुभयो, उता सकेर आउनुभयो, यता यता
यताहरू उहाँहरूले
ए ल ल।
आइन्द्र विक्रम बेघा आइपुग्नु भएको छ भने माननीय हर्क साम्पाङ पनि आइपुग्नु भएको छ।
अब उद्घाटन हुन लागिरहेको छ। माननीय हर्क साम्पाङ र कावा मेयर आइन्द्र विक्रम बेगा पनि हुनुहुन्छ।
यहाँ पनि हुनुहुन्छ, अलिक तल गर्नु न ल।
धामी भनेर नामी नै भइयो नि धामी त होइन।
कमान अलिकति माथि लानु लानु।
यहाँ दाइ हुनुहुन्छ नि। र यो धरान 4, 14 र 13 जोड्ने पुल चाहिँ अब उद्घाटन हुन लागिरहेको छ। सांसद हर्क साम्पाङ राई सर र धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा सर दुईजनाले चाहिँ यो धरान 4को यो पुललाई उद्घाटन रिबन काटेर उद्घाटन गर्नु
निवर्तमान अध्यक्ष धनबहादुर राई पनि देखिरहेका छौँ।
ल है,
यसरी जानुभयो।
कावा मेयर
र उहाँले
ल यहाँ मिन्नीमाङ यसरी मिन्नीमाङ मेन्धामाङ कुनुमाङ सेखामाङ होइन, हाम्रो यो देवी देवताले घेरेको यो पुललाई हाम्रो माननीय साहबले आज गर्दै हुनुहुन्छ। यो हाम्रो छेत देवी मिन्नीमाङ मेन्दामाङ कुनुमाङ अनि सेखामाङ हो। यो पक्कै हामीले नदेखेको देवी देवताले हाम्रो
सुन सुन, तिम्रो हात यता ल्याऊ।
बस्नु।
ए केटा, मोबाइल अलिकति पछाडि तान न हौ यार।
ल सेखा।
र आज चाहिँ धरान 4को पुल चाहिँ यसरी सांसद हर्क साम्पाङ राई धरान नगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा सरले उद्घाटन गर्नुभयो। अब चाहिँ अगाडिपट्टिको पुल चाहिँ र सर चाहिँ यहाँ आइसक्नु भएको छ। अगाडिपट्टि चाहिँ रिबन काटेर उद्घाटन गरिसक्नु भएको छ।
अगाडि गयो भने यहाँबाट देख्न सकिन्छ है।
र एकदम व्यस्त हुनुहुन्छ।
ल ल,
विभिन्न
यहाँ यसरी हामी देखिरहेका छौँ।
विभिन्न कार्यक्रममा उद्घाटन गर्न पनि उहाँ गइरहनु भएको छ।
अब भने चाहिँ यो पुललाई
सर, तपाईँ त एकदम दौडधुपमा हुनुहुन्छ, कहिले ताप्लेजुङ कहिले कहाँ पुगिरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ?
यसरी नै
ए, मन भएपछि चाहिँ थकाइभन्दा ठुलो मन
डन्ठी हुनेहरू त अलिक पर पर जानु नि हौ।
र आज यहाँ पनि आइपुग्नु भयो, 3 दिनै
अलिकति पछाडि ल्याउ न कमान यार, तपाईँको डन्ठा यार।
पुलको उद्घाटन आज कस्तो लाग्यो? र यति बेला सर चाहिँ यहाँनिर आइपुग्नु भएको छ।
लामा लामा अब त लामा यो पूर्वपट्टिलाई रिबनलाई काट्यो।
अब उहाँले चाहिँ यहाँ रिबन कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा सर, सुनसरी क्षेत्र नम्बर 1 का सांसद हर्क साम्पाङ राई सर र पूर्व वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष, त्यसै गरी 2084 का श्रम संस्कृति पार्टीबाट मेयरको नाममा चयन हुनुभएका हाम्रा सरले चाहिँ आज यहाँनिर यसरी उद्घाटन गर्नुभयो र उहाँहरू तिनैजना चाहिँ एक साथमा हुनुहुन्छ। उहाँहरूले चाहिँ अब यो रिबन
भन्दै हुनुहुन्छ माननीय श्री हर्क साम्पाङ राई
ल ल ल, दामी भयो, दामी दामी।
सम्पूर्ण नेपाली दर्शक ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
ल दर्शक, यति बेला भने चाहिँ दार्चुला टु फलामे पुलको उद्घाटन
ल भर्खर हाम्रो धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाज्यू पनि उपस्थित भइसक्नु भएको छ।
कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगा लगायत सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यू।
सँगसँगै अब हाम्रो आजको यस उद्घाटन कार्यक्रम आउने।
सुवर्ण मामा खै।
हेलमेट त खोल्नु नि तपाईँले यार।
4
सुलुलुलु।
अब पुरेन्द्र मामा र सुवर्ण मामा प्लिज कृपया स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पुरेन्द्र मामा र सुवर्ण नेमाङ मामाज्यू यता स्ट्यान्डमा आइदिनु हुन अनुरोध गर्दछु।
पहिला लगाइदिनु नपाएको फुल आज लगाइदिनु है। धेरै रुङ्नु भएको थियो।
ल धन्यवाद।
चुनावको बेला हो।
आज पुग्यौँ हामीले यो धरान 4को यस चुहानेटार सेउती खोलाको पुल सुरु गर्दै गर्दाखेरि धेरै हामीलाई कठिनाइ थियो।
यता लगाइदियो जानु न, यता लगाइदिनु, मामाबाट लगाइदिनु न, मामाबाट लगाइदिनु, लगाइदिनु, मामाबाट लगाइदिनु।
सुरु गर्ने क्रममा हाम्रा धरान 4का निवर्तमान वडाध्यक्ष, अहिलेका श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता धनबहादुरज्यूले यति ठुलो
लाउनुहुन्न नाना, लाउनुहुन्न त माला लगाइदिनु न नाना, लगाइदिनु न, यहाँ लगाइदिनु।
उत्थान र एउटा विषय उठाउनु भयो र विषय उठाउँदै गर्दाखेरि पक्कै पनि उहाँको ठुलो योगदान रहेको छ।
ए हुँदैन, यहाँ लगाइदिनु। उहाँलाई पनि लगाइदिनु, उहाँलाई पनि लगाइदिनु। सङ्गुलमाले सिट हल्छ अहिले,
सँगसँगै धरान 4का त्यहाँ मान्यज्यूले गरिसके सँगै हाम्रो मनहरू गरिरहेको थियो।
सिट हल्छ। लु भयो,
त्यसै सन्दर्भमा त्यो पैसा बिचमा सहयोगदाताहरूको बिचमा अड्किरहेको कारणले गर्दाखेरि दार्चुलाको जतिको दुःख त नहोला धरान 4 चढ्ने टार सेउती खोलामा, तर धरान महानगरपालिकाको सहरको छेउमै रहेको यो सेउती खोलामा पनि उत्तिकै दुःख भने चाहिँ थियो।
प्रमुख अतिथिबाट गर्नु ल, प्रमुख अतिथिबाट गर्नु ल।
तर दार्चुलामा मात्रै हामी देशव्यापीले तुइनमा चढेको त्यो दुःख सानो बाबुको भिडियोहरू सार्वजनिक भइरहँदा या सेउती खोलाको विगतको 6-7 वर्षको नानी बाबुहरू बगाएर यतिकै ज्यान गएको समाचारहरू यथावत नै रह्यो।
है ठिक छ, ठिक छ, ठिक छ। एउटा चाहिँ ल्याउनु त पल्लोपट्टिहरूलाई,
रहँदाखेरि यस फलामे पुल बन्नको निमित्त विशेष भूमिका निर्वाह गर्ने व्यक्तित्वज्यूहरूको नाम एकचोटि म वाचन गर्न चाहन्छु।
माफ गर्नु होला देब्रे भयो, समेसा लिनु।
यो पुल बन्नको निमित्त विशेष भूमिका निर्वाह गर्नुहुने धरान 4का अगुवा श्रमदाता श्री धनबहादुर राईज्यू।